के रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो जुन उहाँहरूले अहिले राज्यले प्रतिशोध गर्यो भनेर एउटा क्याम्पेन गर्दै हुनुहुन्छ, सिग्नेचर क्याम्पेन अर्थात् हस्ताक्षर अभियान, यसलाई कसरी हेर्नु भएको छ?
हजुर,
के त्यो क्याम्पेनबाट रविजी छुट्नुहुन्छ, त्यसले राज्यलाई प्रेसर गर्छ या न्यायालयलाई प्रेसर गर्छ? त्यो गर्नुको मकसद के हो? के हो त यसको पछाडिको स्ट्राटेजी?
होइन, यो त फेरि पनि स्टन्टबाजी भन्छु नि मैले। तपाईँ नभए भने हेर्नुहोस्, तपाईँले राज्य संरचना छ होइन, त्योसँग तपाईँको विश्वास छैन भने पनि
अझ यो विषय त अदालतको विचाराधीन हियरिङको विषय त्यहाँ एउटा भइसकेको छ, अझै बाँकी छ,
त्यही भने मैले हो, त्यही भने अदालतले हेरिरहेछ
तर उसको विषयमा पनि उसले हस्ताक्षर गर्यो।
होइन, अदालतमा बहस भइरहेछ। अब त्यस कारणले अनलेस अदरवाइज रिजल्ट ननिस्केसम्म तपाईँले कसरी भन्न सक्नुहुन्छ यसले चाहिँ राम्रो गर्दैन भनेर, होइन र? राम्रो गर्दैन भन्यो भने त
यो हस्ताक्षर किन भइरहेछ?
होइन, त्यस कारण मैले राम्रो गर्दैन, अब यो राज्य केही विश्वास छैन भने त माओवादीले जुन अवलम्बन गरेको थियो नि, होइन न, त्यो तपाईँले त राज्य नमाने भयो नि त।
युद्ध, गुरिल्ला युद्ध।
नभए अदालतमा तपाईँ बहस पनि गर्न जाने, उहाँकै संसद बहस गरिरहेछ नि त, के
सोभिता गौतम।
होइन? अब भनेपछि यो नाटक किन त? त्यसो भए तपाईँलाई विश्वास छैन भने त तपाईँले त सत्याग्रह गर्नु पऱ्यो कि भने आन्दोलन गर्नु पऱ्यो, होइन र? हो, त्यसकारणले यो जुन ट्रेडिसनल पार्टीहरूले जसरी आफूलाई सर्भाइभ गरिरहेछ, उहाँहरू त्यसैमा उहाँहरू जानुभयो। अब जहाँसम्मको यो के भन्छ सिग्नेचर क्याम्पेन, हेर्नुहोस्, यो पनि हाम्रो एउटा ट्रेडिसनल एप्रोच हो। पारसले एउटा गायक कि कसलाई मार्यो नि, अनि हामीले के गर्यौँ? सिग्नेचर क्याम्पेन गऱ्यौँ, कति हजारको होइन र त्यतिखेर, होइन? त्यतिखेर त्यो एक हिसाबले त्यो रिभोल्युसन जस्तो थियो, किनभने त्यतिखेर संयन्त्रले गर्दैन भने पक्का पक्की थियो नि त, होइन र?
त्यो पनि फेरि राज संस्था,
पक्का पक्की थियो, मुद्दा नै भएन, अदालतै पुगेन, पुलिसले पनि गरेन, त्यस्तो भयो नि त।
त्यो दबाब दिनलाई क्याम्पेन भएको थियो होइन?
हो, त्यो भने चाहिँ त्यो त्यस्तो कहिलेकाहीँ तपाईँले गर्नुपर्छ। तर अहिलेको अवस्था चाहिँ मैले भने नि, उहाँहरू नै बसेर छानबिन गर्नुभयो, संसदीय छानबिन त उहाँहरूको पनि हुनुहुन्थ्यो नि त, होइन र?
हो
अनि उहाँहरूले नै बहस पनि गरिराख्नु भएको छ। निर्दोष मान्छे पनि अदालतमा त जान्छ नि त, कतिपय ज्यान मार्यो भनेर समात्या मान्छे होइन रहेछ भनेर छुट्या छैन र, छ नि। हो, त्यो भएकोले यो जुन चाहिँ तपाईँको ट्रायल भइरहेछ नि,
हो, कोर्ट ट्रायल।
होइन, अब विश्वास छैन भने त्यो कुनै चिजमा इन्भल्भ नहुनु पर्यो, उहाँहरू सदनमै बस्नु भएन नि त। तपाईँ कुनै चिजले पनि काम गर्दैन, केही चिजको पनि विश्वास छैन भनेर पछि उहाँहरूले त्यो नाटक किन गरिराख्ने, त्यहाँ उभिएर त्यो बोल्ने गर्दैन भनेपछि त किन त्यो समय केर पाल्ने त, के के हो, होइन? त्यस कारणले यो हाम्रो यो चाहिँ डबल स्ट्यान्डर्ड अथवा कम्प्लेक्समा हामी बाँचेका छौँ के, त्यो बेठिक भयो। त्यस कारणले
त्यो क्याम्पेनले रविजी छुट्नुहुन्छ?
होइन, त्यो त छुट्नु त अदालतले छोड्यो भने छुट्नुहुन्छ नि।
यो अदालतलाई अलिअलि प्रेसर गर्नलाई हो कि पब्लिकको सिम्पैथी लिएर 84मा बहुमत ल्याउनलाई हो कि के का लागि भन्ने हो क्या?
अब त्यो हो भने त हो, त्यो यदि अदालतलाई प्रेसर हो भने त त्यो त अझ ठुलो दुर्भाग्य भयो नि त। उहाँहरूले अदालत पनि पोलिटिकल छ भनेर भन्ने, अनि आफैले फेरि प्रेसर दिएर पोलिटिकललाई गर्ने त
हो,